नमस्कार, तपाई यति बेला जनसरोकारमा हुनुहुन्छ। म बालकृष्ण शर्मा। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुको उठान गर्दै सम्बद्ध व्यक्तिसँग कुराकानी गर्छौं र आजको जनसरोकारको विषय रहेको छ शीतलहर। केही दिनदेखि बढेको चिसो र तराईका क्षेत्रमा भइरहेको शीतलहरका कारण पूर्वको जनजीवन प्रभावित भएको छ। बिहान र बेलुका चल्ने चिसो हावा, बाक्लो हुस्सु र शीतलहरले जनजीवन निकै कष्टकर बन्दै गएको छ। चिसोले विशेष गरी बालबालिका, ज्येष्ठ नागरिकहरू बिरामी पर्न थालेका छन्। चिसोका कारण अस्पतालमा पनि दैनिक रूपमा बिरामी बढिरहेका छन्। चिसोका कारण विशेष गरी रुगाखोकी, कोल्ड डायरिया, निमोनिया र टाइफाइड जस्ता रोगहरूले संक्रमण गरिरहेको छ र तिनीहरू अस्पताल गइरहेका छन्। कस्तो छ त तराईमा शीतलहरको प्रभाव? हेरौं सुरुमा यो रिपोर्ट।
मौसम परिवर्तन भएसँगै 3-4 दिनदेखि एक्कासी बढेको शीतलहर तथा बाक्लो हुस्सुका कारण तराई मधेसको जनजीवन कष्टकर बनेको हो। शीतलहरले चिसो बढेपछि तराईका जिल्लाका मुख्य बजारहरूमा केही दिन यता चहल पहल निकै घटेको छ। पूर्वी र मध्य तराईको तुलनामा पश्चिमी तराईमा बाक्लो हुस्सु लागेको छ। पश्चिमी तराईका जिल्लामा केही दिन हुस्सु लाग्ने र चिसो बढ्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। रूपन्देही, नवलपरासी, कपिल वस्तु लगायतका जिल्लामा दिनभर जसो बाक्लो हुस्सु लाग्दा जनजीवन कष्टकर बन्दै गएको स्थानीयले बताएका छन्।
कठिन छ, विशेष गरी गरिबहरूलाई र वृद्धहरूलाई एकदमै गाह्रो भइरहेको अवस्था छ। यो अचानक केही दिनदेखि अचानक बढेको यो जाडोले हामीलाई लाग्छ यो तराईमा शीतलहरको पहिलेदेखि नै मार थियो र यसपालिको यो जाडो जुन स्तरले अहिले बढिरहेको छ, सुरुवातमै यस्तो छ भने धेरै गाह्रो हुन सक्छ। समयमै सरकार, स्थानीय निकाय र स्थानीय सरकारले पनि यदि यसमा चासो देखायो भने धेरैको ज्यान जोगिन सक्ने अवस्था हुन्छ।
हामीलाई भन्दा पनि बुढाबुढी बालबच्चालाई धेरै कठिनाई भएको छ। 2-3 दिनमा भएको जाडोले गर्दा स्थानीय गरिब बुढाबुढी र बच्चाहरूलाई कठिनाई भएको छ। यसको लागि चाहिँ नि नगरपालिकाले दाउराको व्यवस्था गरेको छैन, कम्बलको व्यवस्था गरेको छैन, लुगाफाटाको व्यवस्था गरेको छैन। यो चाहिँ नि नगरपालिकाले गर्नुपर्ने, स्थानीय प्रशासनले गर्नुपर्ने काम नगरेको हुनाले धेरै दुःख लागेको छ।
मध्य तराईका जिल्लाहरू बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी र जनकपुर लगायतका क्षेत्रमा पनि केही दिनदेखि बिहानदेखि बाक्लो हुस्सु लाग्नुको साथै शीतलहर चलेपछि बालबालिका, वृद्ध वृद्धाहरू बढी मारमा परेका छन्। चिसोसँगै अस्पतालमा बालबालिका, वृद्ध वृद्धामा लाग्ने निमोनिया, खोकी, घाँटी दुख्ने जस्ता रोगका बिरामी बढेका छन्। चिसो छल्नका लागि चोक चोकमा दाउरा बाली आगो ताप्ने क्रम बढेको छ भने चिसोकै कारण सवारी साधनमा यात्रुको चाप घटेको छ। चिसो बढेपछि सरकारी कार्यालयमा सेवाग्राहीको उपस्थिति समेत न्यून देखिएको छ। निरन्तर हुस्सु लाग्नुका साथै शीतलहर चल्ने गरेकाले दैनिक ज्यालादरी गरी जीविका चलाउने रिक्सावाला मजदुरहरू बढी मारमा परेका छन्।
पक्कै पनि जाडोले निकै सताएको छ अथवा शीतलहर त्यहाँ भएको छ। काठमाडौँको आजको अनुमानित मौसम अधिकतम तापक्रम 17 र न्यूनतम 1 डिग्री सेल्सियस छ। विराटनगरमा अधिकतम तापक्रम 25 र न्यूनतम 11 डिग्री सेल्सियस छ। वीरगञ्ज अधिकतम तापक्रम 22 र न्यूनतम 7 डिग्री सेल्सियस छ। जनकपुरमा अनुमानित अधिकतम तापक्रम 23 र न्यूनतम 8 डिग्री सेल्सियस छ। बाँकेको नेपालगञ्जमा अधिकतम तापक्रम 21 र न्यूनतम 4 रहेको छ। यी अनुमानित मौसम विवरण हुन्। विभिन्न ठाउँहरूमा विभिन्न किसिमको जुन चिसोबाट बच्नका लागि तापक्रम पनि, जुन चिसो बच्नका लागि दाउरा वितरण लगायतका विभिन्न काम पनि भइरहेका छन्। खास गरी स्थानीय प्रशासनले त्यहाँ के गरिरहेको छ अथवा चिसोबाट बच्न सर्वसाधारणलाई जोगाउन के गरिरहेको छ, यसै विषयमा हामीसँग कुराकानी गर्न संवाददाता कमलेश मण्डल महोत्तरीबाट हुनुहुन्छ। कमलेश, जानकारी गराउनुहोस्, त्यहाँ कतिको चिसो बढेको छ र त्यो चिसोलाई जुन सर्वसाधारणहरूलाई चिसोबाट बचाउनका लागि स्थानीय प्रशासनले केही पहल गरेको छ कि छैन, कस्तो छ?
बालकृष्ण, एक सातादेखि निरन्तर चलेको शीतलहर र चिसोले महोत्तरीको जनजीवन प्रभावित भएको छ र एक सातापछि आज भर्खर अहिले सूर्य यो घाम लागेको छ महोत्तरीमा, तर पश्चिमी हावा र चिसो स्याटको कारणले यहाँ घरबाट मानिसहरू बाहिर निस्कन सकिरहेको छैनन्। स्कुलमा बालबालिकाहरूको उपस्थिति न्यून देखिएको छ भने सरकारी कार्यालयमा सेवाग्राहीहरूको उपस्थिति कम देखिएको छ र यहाँ नेपाली सेनाका फर्स्ट राइफल गनले जलेश्वरको मटिहानी चौक, जलेश्वरका विभिन्न चौकहरू र जलेश्वर मटिहानी नगरपालिकाका विभिन्न वाडाहरूमा आज दाउरा वितरण गरेको छन् र चिया पनि वितरण गरेका छन्। र यहाँ समग्र मिलाएर भन्ने हो भने अहिले चिसोबाट पनि मानिसहरू बाहिर निस्किरहेको छैनन्। बालकृष्ण,
खास गरी त्यो महोत्तरीमा जुन किसिमको चिसोको एउटा शीतलहर पनि बढेको छ, त्यसका लागि स्थानीय प्रशासनले चोक चोकमा योभन्दा अगाडिका वर्षहरूमा चोक चोकमा बसेर आगो बालिदिने अथवा दाउरा वितरण गर्ने त्यस्तो व्यवस्था पनि गरेको थियो। यो वर्ष त्यो देख्न सकिन्छ कि सकिँदैन?
जिल्ला दैविक प्रकोप उद्धार समितिको बैठकले जिल्ला वन कार्यालयलाई दाउरा दिन आग्रह गरिए पनि जिल्ला वन कार्यालयले दाउरा यसपालि उपलब्ध गराएको छैन। विगतका दिनहरूमा जिल्ला वन कार्यालयले दाउरा उपलब्ध गराउने गरेको थियो, तर यस वर्ष उपलब्ध गराएको छैनन्। र जिल्ला दैविक प्रकोप उद्धार समितिले यहाँ सन्देशमूलक सूचनाहरू पनि एफएमहरूबाट, पत्रपत्रिकाहरूबाट जाडोबाट बचौँ र भने र जाडोमा बाहिर ननिस्कनु भनेर जनचेतनामूलकहरू सन्देश मूलक सूचनाहरू प्रकाशन प्रसारण गराइरहेको छ। तर यसपालि स्थानीय प्रशासनले दाउराको व्यवस्था गरेको छैनन्। तर नेपाली सेनाले जलेश्वर, बर्दिवास, गौशाला, मठियानी लगायतका स्थानीय तहका विभिन्न वडाहरूमा बिहानै बिहानै पुगी न्यानो बाँड्ने कार्यक्रम अन्तर्गत दाउरा वितरण गर्ने, चिया खुवाउने जस्ता कार्य नेपाली सेनाले गरिरहेको छन्। बालकृष्ण,
जस्तो कमलेश, अर्को कुरा पनि जानकारी गराउनुहोस्, खास गरी बाढी प्रभावित क्षेत्र र जुन डुबानको क्षेत्र पनि हो त्यसले निकै प्रभाव पारेको थियो। त्यो अवस्थामा त्यहाँ लत्ता कपडा अथवा कम्बलहरू त्यस्तो वितरण, राहत वितरण भएको छ कि छैन, उनीहरूको अवस्था कस्तो देख्न सकिन्छ यो पुसको यो जाडोमा?
यो जाडोबाट सबभन्दा अत्यधिक प्रभावित मुसहर दलित जनजातिका जुन बालबालिकाहरू छन् त्यसलाई न्यानो कपडा बाँड्ने काम पनि भएको हो। किस्ट हस्पिटल काठमाडौँले गौशाला नगरपालिकाका करिब 122 मुसहर परिवारलाई चामल, कम्बल र न्यानो लुगाहरू पनि वितरण गरेका छन् र अन्य गैर सरकारी संस्थाहरूले पनि दलित जनजाति र एकदम पिछडिएका क्षेत्रका जुन मानिसहरू छन् त्यसलाई पनि दाउरा र कपडा वितरण गर्ने कार्य अहिले पनि जारी रहेको छन्। बालकृष्ण।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो महोत्तरी संवाददाता कमलेश मण्डल। खास गरी महोत्तरीमा चिसोबाट बच्नका लागि के के उपायहरू अपनाइएका छन् त्यस विषयमा जानकारी दिँदै। नेपालमा सामान्यतया जाडो मौसम मङ्सिरदेखि फागुनसम्म मानिन्छ। उच्च हिमाली क्षेत्रमा मनाङ, मुस्ताङ, हुम्ला, डोल्पा लगायतका क्षेत्रमा लेकबाट जाडो छल्न बेसी झर्ने चलन छ। उनीहरू पशुपालन अर्थात् भेडा, च्याङ्रा सहित जाडो छल्न बेसी झर्ने गर्दछन्। बाक्लो हिउँ पर्ने हुँदा उनीहरू सम्पूर्ण परिवार लेकबाट बेसी झर्छन् र पुनः जाडो सकिएपछि पुनः लेक जाने गर्छन्। त्यो क्षेत्रमा विद्यालय समेत बन्द हुन्छन्। अधिकांश क्षेत्रमा जाडो मौसममा विद्यालय समेत बन्द गर्ने गरिन्छ।
शीतलहरका सँगै भइरहेको अत्याधिक जाडोका कारण धनुषा जिल्लाको सार्वजनिक विद्यालय पनि 3 दिनका लागि बिदा गरिएको छ। जुन धनुषा जिल्ला शिक्षा अधिकारीले आफ्नो विद्यालयमा जुन जाडो बढिरहेको छ त्यो जाडो बढेका कारण 3 दिन बिदा दिइएको जानकारी गराएका छन्। बालबालिकाहरू बिरामी पर्न थालेका छन् र विद्यालयमा पनि न्यून रूपमा उपस्थित रहेको छ। बिहान र साँझ प्राय सडकमा मानिस देखिँदैनन्, किनकि जाडो र हुस्सु अत्याधिक रूपमा बढिरहेको छ। तराई क्षेत्र र जुन पहाड तथा हिमाली क्षेत्रमा पनि उत्तिकै चिसो बढिरहेको आभास भइरहेको छ। खास गरी कुन कुन जिल्लामा अथवा तराई र पहाड अथवा हिमालमा के कस्तो जाडो छल्नका लागि व्यवस्था गरिएको छ, स्थानीय प्रशासनले कुनै पहल गरेको छ कि छैन र त्यो क्षेत्रमा कस्तो किसिमको राहतहरू वितरण गरिएको छ र जुन बाढी र डुबानबाट प्रभावित तराई क्षेत्रमा जुन बाढी र डुबानले क्षति पुर्याएको आफ्ना जुन लत्ता कपडाहरू थिए ती लत्ता कपडाहरू अहिले पूर्ति भइसकेका छन् कि छैनन् र यसै विषयमा हामीले विभिन्न जिल्लामा कुराकानी गरिरहेका छौँ। त्यहाँको अवस्था के छ र कसरी त्यसको व्यवस्थापन गरिरहेको छ भन्ने बारे। चिसो बढिरहेको छ, खास गरी चिसोका कारण विभिन्न बिरामीहरू पनि बढिरहेका छन्। अब हामी बाह्रतर्फ लाग्छौँ, जहाँ बाह्रबाट संवाददाता इन्दिप कोइराला हुनुहुन्छ। इन्दिप कोइराला, खास गरी जानकारी गराउनुहोस्, त्यहाँ कतिको चिसो बढेको छ र चिसोबाट बच्नका लागि के के उपाय अपनाइएका छन्?
पक्कै पनि बाह्रमा अहिले एकदमै चिसो बढेको छ। जसरी हिजो र आज हेर्ने हो भने अत्याधिक रूपमा चिसो बढेको कारणले गर्दाखेरि जसरी अरू दिनमा जसरी सर्वसाधारणहरू बाहिर बसेर एउटा चिया पसलमा अथवा कुनै पेटीहरूमा बसेर गफ गर्ने गरेको थियो भने अहिले हामी हेर्ने भने त्यो देख्दैनौँ। एकदमै न्यून मात्रामा मात्र विशेष काम परेका मानिसहरू मात्र ओहोरदोहोर गरिरहेका छन् भने यहाँ चल्ने यातायातहरू पनि एकदमै कम मात्रामा चलेको छ। र जाडोकै कारणले गर्दाखेरि हिजोबाट क्षेत्रीय शिक्षा कार्यालय हेटौँडा र जिल्ला प्रशासन कार्यालय बाह्रले हिजोबाट 5 दिनको लागि यानि कि 21 गतेको सम्मको लागि यहाँका बाह्र जिल्लाका सम्पूर्ण विद्यालयहरूलाई बन्द गराएको छ, जाडा बिदा दिएको छ र अहिले विद्यालयहरू पनि बन्द छन् भनेपछि यहाँ पढाइ भइरहेको छैन। र यसै गरी जिल्ला प्रहरी कार्यालयले पनि जाडोबाट बच्नको लागि तातो पानीहरू प्रयोग गर्ने र हाई स्पिडमा गाडीहरू नचलाउन र लाइट चलाएर अनिवार्य रूपमा गाडीको बत्ती बालेर चलाउन ट्राफिक कार्यालय, जिल्ला ट्राफिक कार्यालयले पनि अनुरोध गरिरहेका छन् भने बिरामीको अवस्थाहरू हेर्ने भने बाह्र जिल्लाको सरकारी अस्पतालका तथ्याङ्क अनुसार हिजो आज र जाडो बढेपछि केही दिनदेखि बिरामीको चाप पनि बढिरहेको र भाइरल रुगाखोकी देख्न लागेको जानकारी आएको छ। बालकृष्ण,
इन्दिप, खास गरी स्थानीय प्रशासन अथवा नगरपालिका र गाउँपालिकाहरूले त्यहाँको व्यवस्थापनका लागि र चिसोबाट बच्नका लागि चोक चोकमा आगो बाल्ने त्यस्तो किसिमको उपाय अपनाएका छन् कि छैनन्, कस्तो छ?
जसरी स्थानीय सरकारले यहाँ गर्नुपर्ने कार्यहरू धेरै छन्, यद्यपि अहिलेसम्म केही गरेको देखिएका छैनन्। जुन बाह्र जिल्लामा जुन गरिब र निमुखा वर्गहरू छन् उनीहरू चिसोमै रात काट्न बाध्यता भइरहेका छन्। उनीहरूसँग पर्याप्त लुगा कपडा र खानालाई झोलिलो आहारहरू पनि छैनन् र सम्बन्धित निकायहरूले त्यस्ता व्यक्तिहरूलाई पनि वास्ता गरेको देखिएको छैनन्। गत बाढीमा जुन बाढी आएको थियो के यस्तो बर्सातमा त्यहाँ बाढी आएका स्थानहरूमा हामीले गएर हेर्दा के पाएका छौँ भन्दाखेरि त्यहाँका मानिसहरूसँग खाना अन्न पनि छैन र राम्रोसँग लाउने कपडा पनि छैन, जसले गर्दा उनीहरू रातभरि आँसु चुचु गर्दै रात कटाउनु बाहेक उनीहरूसँग कुनै अरू उपाय देखिएको छैन। यस्ता व्यक्तिहरूलाई लक्षित गरेर सरकारी अस्पतालमा नि कुनै निःशुल्क उपचारहरू गरिएको छैनन् र केही गत वर्षै कुरा गर्ने हो भने बाह्र जिल्लामा जाडोको कारण उपचार गर्नै नपाएर 7-8 जना गरिबका बालबच्चाहरू मृत्यु भएको तथ्याङ्क छ, जुन चाहिँ सरकारी अस्पतालमा धरी उपचार गर्न नसकेर मृत्यु भएको थियो। त्यसलाई योपालि पनि निरन्तरता दिएर त्यसलाई सच्याउनु पर्नेमा यहाँका सम्बन्धित निकायहरू चुकेका छन्। अहिलेसम्म यद्यपि त्यस्तो केही पनि कार्य गरेको कतैबाट पनि सूचना आएको छैन। बालकृष्ण,
यिनी खास गरी यो विषयमा स्थानीय प्रशासन अथवा त्यहाँको नगरपालिका र गाउँपालिकाले चासो नदिनुको कारण चाहिँ के रहेछ, बुझ्नु भएको छ?
पक्कै पनि हामीले यसबारे पनि बुझेका थियौँ किन उहाँहरूले यो गर्न सक्नु भइरहेको छैन भन्दाखेरि बारा जिल्लामा हेर्ने हो भने सिमरा उपमहानगरपालिका बाहेक कुनै पनि नगरपालिका र गाउँपालिकामा परिषदहरू बैठक बसेको छैनन् र के गर्ने कार्य समितिले कसरी लाने मिडियम अन्यलमा छन्, के काम गर्न हुने के काम गर्न नहुने यो तथ्याङ्क उनीहरूले रेडी पहिलेबाट तयारमा छैनन्। त्यसले गर्दा पनि उनीहरू यसमा चुकेको भनेर यहाँका सम्बन्धित व्यक्तिहरूले बताइरहेका छन् भने अन्य अन्य जिल्लाहरूमा जहाँ भइरहेका छन् उहाँहरूले चाहिँ गर्ने तयारीमा रहेको यतिखेर बताइरहेका छन्, जबकि यो गरिसक्नुपर्ने थियो। अहिले तयारी रहेको अवस्थामा उहाँहरूले कहिले गर्नुहुन्छ यो त हामीले आफै अनुमान गर्न सक्छौँ। बालकृष्ण।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाराबाट संवाददाता इन्दिप कोइराला। खास गरी बारामा स्थानीय प्रशासन र त्यहाँको नगरपालिका, गाउँपालिका अथवा जुन किसिमका वडाहरू छन् उनीहरूले चिसोबाट बच्नका लागि उपायहरू अपनाउनु पर्थ्यो अथवा सर्वसाधारणहरूलाई राहत दिनका लागि तदारुकता दिनुपर्थ्यो, त्यो दिइरहेका छैनन् र सर्वसाधारणहरू चिसोमा बस्न बाध्य छन्। आज जनसरकार चिसोमा केन्द्रित छ र जुन शीतलहर चलिरहेको छ र देशव्यापी रूपमा चिसो बढिरहेको छ, यसको प्रभाव कहाँ कस्तो छ यो विषयमा जनसरकार चलाइरहेका छौँ। जनसरकार अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ कार्यक्रम जनसरकारमा। आज हामी शीतलहर र तराईमा जुन शीतलहर चलिरहेको छ र विभिन्न ठाउँमा अत्याधिक रूपमा चिसो बढिरहेको छ, चिसोबाट बच्न कस्ता कस्ता उपाय अपनाइएका छन् अथवा स्थानीय प्रशासनले के गरेको छ र त्यहाँको नगरपालिका, गाउँपालिका र महानगरपालिकाले कस्तो उपाय अपनाएका छन्, सर्वसाधारण कस्तो अवस्थामा छन्, यिनै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अब लाग्छौँ कैलालीतर्फ। कैलालीबाट संवाददाता भानुभक्त आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भानुभक्त, कैलालीमा जुन चिसो बढिरहेको छ त्यो चिसोबाट बच्नका लागि कस्तो उपायहरू अपनाइएको छ जानकारी गराउनुहोस्।
बालकृष्ण, कैलाली यो 7 नम्बर प्रदेशको कैलाली र कञ्चनपुर दुईवटा मात्रै तराई क्षेत्र हुन्, तर तराई क्षेत्रमा पनि पछिल्लो केही दिन यता अत्याधिक चिसो बढेको छ। मौसम पूर्वानुमान महाशाखाले हामीलाई दिएको जानकारी अनुसार हिजो यस क्षेत्रकै सबभन्दा बढी चिसो भएको थियो। यहाँको तापक्रम 8 डिग्री सेल्सियसमा झरेको भनेर हामीलाई मौसम विभागले जानकारी दिएको छ। बालकृष्ण, कैलालीमा खास गरी अहिले बालबालिका र वृद्ध वृद्धहरूलाई चिसोले सबभन्दा ठूलो प्रभाव परेको छ। सेती अञ्चल अस्पतालमा प्रत्येक दिन 30 जना भन्दा बढी चाहिँ चिसोकै कारणले गर्दाखेरि बिरामी भएको भनेर त्यस क्षेत्रमा उपचार गर्न आइरहेको भनेर हामीलाई त्यस क्षेत्रका चिकित्सकहरूले जानकारी दिनुभएको छ। विगतका वर्षहरूमा धनगढी उपमहानगरपालिकाले प्रत्येक दिन चिसो भएपछि, चिसो बढेपछि चोक चोकमा दाउरा वितरण गर्ने गर्दथ्यो, तर यसपटक भने उपमहानगरपालिकाले त्यो पनि गरेको छैन, जसका कारण यस क्षेत्रका नागरिकहरूलाई अझ बढी अप्ठ्यारो भइरहेको छ र शास्ति भइरहेको छ। चिकित्सकहरूले चिसोमा न्यानो लुगा लगाउनुका साथसाथै बालबालिकाहरूलाई र वृद्ध वृद्धहरूलाई विशेष ध्यान दिनुपर्ने भनेर टोल टोलमा एउटा खालको अभियान चलाएको छ, जनचेतनामूलक अभियान। यस क्षेत्रका नागरिकहरू जो चाहिँ चेतनाभन्दा अलि बाहिर छन्, विमुख छन्, खास गरी यो सीमान्तकृत वर्गका जो क्षेत्रका नागरिकहरू छन् उनीहरूलाई चेतनाको अभावले गर्दाखेरि चिसोबाट चाहिँ निमोनिया लगायतका चाहिँ दमका बिरामीहरू बढ्न सक्ने भनेर स्वास्थ्य प्रशासनले भने त्यस क्षेत्रका नागरिकहरूलाई चिसोबाट बच्ने उपाय बताइरहेको छ। त्यसै गरी अत्याधिक चिसो भएका कारणले गर्दा जानकारी दिन चाहन्छु, हिजो कैलालीको धनगढीबाट उता अवतरण र उडान हुने सम्पूर्ण खाले विमानहरू अवरुद्ध भए। यो दोस्रो पटक हो। यहाँ चाहिँ चिसोमा र कम भिजिबिलिटीमा उडान भर्न सक्ने र अवतरण गर्न सक्ने उपकरण नभएका कारणले गर्दा धनगढी विमानस्थलबाट जुन उडान र अवतरण अवरुद्ध हुँदा यस क्षेत्रका नागरिकहरूलाई मार परेको छ। प्रत्येक दिन जसो चिसो बढिरहेको छ, बालबालिकाहरूलाई एकदमै धेरै शास्ति भइरहेको छ र खास गरी प्रत्येक दिन जसो ज्याला मजदुरी गरेर जो कमाउने वर्ग छ, प्रत्येक दिन बिहान र साँझ चाहिँ मजदुरी गरेको चाहिँ पैसाले राति अथवा साँझ र बिहान जसले छाक टार्ने गर्छन् ती वर्गहरूलाई चिसोका कारणले गर्दा काम गर्न निकै शास्ति भएको छ, त्यो बताइरहेका छन् यस क्षेत्रका नागरिकहरू।
भानुभक्त, खास गरी स्थानीय तहको निर्वाचनपछि जनताको एउटा घर दैलोमा गएर शासन गर्ने अथवा जनताको घर दैलोमा सेवा पुर्याउने त्यो उद्देश्य पनि राखिएको थियो। नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका र वडामा खास गरी अहिले प्रतिनिधि सभा लगायतका जुन प्रदेश सभाको निर्वाचन पनि सम्पन्न भइसकेको छ र गाउँ स्तरमा एउटा सेवा पुर्याउने भनिराखेको छ। तर गत वर्ष जस्तो यस वर्ष जुन स्थानीय तह निर्वाचित भएर आएका छन् पदाधिकारीहरू, उनीहरूले यसप्रति चासो चाहिँ किन नदिएका होलान्, केही बुझ्नु भएको छ?
बालकृष्ण, पक्कै पनि यसो भनिरहँदा तिनै जनप्रतिनिधिहरूको कटाक्ष गरिएको छ भन्न सकिन्छ, तर स्थानीय तहका जो जनप्रतिनिधिहरू छन्, त्यस क्षेत्रका जो चाहिँ निर्वाचित जनप्रतिनिधिहरू, उनीहरू अहिले आफ्नै तर्कमा रुमल्लिरहेको अवस्था छ। नागरिकलाई कसरी सेवा प्रदान गरौँ भन्दा पनि आफूहरूले कसरी सेवा बढी लिउँ भन्ने खालको अहिले जनप्रतिनिधिहरूको अत्यन्त ठूलो त्यो लाभ लिएको हामीले पाउँछौँ। हिजो भर्खरै धनगढी उपमहानगरपालिकाले एउटा निर्णय गरेको छ कि प्रत्येक वडाका वडा अध्यक्षहरूलाई मोटरसाइकल वितरण गर्ने अत्यन्त हास्यास्पद निर्णय हुन्छ। यसै क्षेत्रका जुन हाम्रो यो पृष्ठभूमिमा देखिएका नागरिकहरू छन्, ती क्षेत्रका नागरिकहरूले चिसोले कठाङ्ग्रिरहेका अवस्थामा धनगढी उपमहानगरपालिकाले वडा अध्यक्षलाई मोटरसाइकल वितरण गर्ने निर्णय गरेको छ। त्यसैगरी यहाँले बताउनु भयो जुन प्रदेश प्रमुखहरू, जुन प्रदेशका जुन निर्वाचित जनप्रतिनिधिहरू छन्, उनीहरू अहिले राजधानी केन्द्रित भएका छन्। कारण प्रदेशको जुन मुख्यमन्त्रीको लाइनमा छन् उनीहरू निर्वाचित गरेका छन् जनताले, जनतालाई चिसोले कठाङ्ग्रिएर कति धेरैले ज्यान गुमाउने अवस्था पुग्न लागिसक्दा पनि अहिले जननिर्वाचितहरू उनीहरू काठमाडौँमा केन्द्रित छन्। कोही मुख्यमन्त्रीको दौडमा, प्रतिनिधि सभामा लडेकाहरू मन्त्रीको दौडमा र स्थानीय तहका जुन प्रतिनिधिहरू मेयर, उपमेयर, वडा अध्यक्ष जुन लगायतका सदस्यहरू उनीहरू चाहिँ आफ्नो सेवामा। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074मा केही विवादित विषयहरू छन्, केही हामीले गर्न नसक्ने छन्, खर्च गर्न सकिँदैन, यो गर्न सकिँदैन, त्यो गर्न सकिँदैन भनेर अहिले आलटालको विषय गरिरहेका छन्। बालकृष्ण, पक्कै पनि यो एकदमै विडम्बनाको विषय हो। जनताले भोट दिएर आफ्नो न्यायका लागि अथवा आफूलाई असहज हुँदाखेरि जनप्रतिनिधिहरूले हामीले सहज रूपमा चाहिँ व्यवहार गर्छन् अथवा केही सहुलियत गर्छन् भनेर अपेक्षा लिइरहेका जनताले अहिले धनगढीको सीमान्तकृत क्षेत्रका बासिन्दाहरू, मुक्त कमैयाका बासिन्दाहरू, बाढी पीडितका जो चाहिँ भूमिहीन भएर बसेका बासिन्दाहरू, उनीहरूलाई एक मुठो दाउरा नभएका कारणले गर्दा, एउटा चाहिँ ओत लाउने घर नभएका कारणले गर्दा कठ्याङ्ग्रिरहनु पर्ने अवस्था छ। त्यो क्षेत्रमा जनप्रतिनिधिहरूको ध्यान जान सकेको छैन। उनीहरू आफ्नै सेवा र सुविधामा रुमल्लिरहेको अवस्था छ। पहिलो वर्ष भएका कारणले गर्दाखेरि पनि धेरै अन्यल र चाहिँ आलोचना हुन सक्ने भनेर चाहिँ उनीहरूले खासै धेरै काम गर्न, जति काम गर्न सक्नु पर्थ्यो, जति तेस्रो तहको अधिकार दिएको छ, तेस्रो तहको सरकार भनिन्छ जुन स्थानीय तहका स्थानीय निकायका जनप्रतिनिधिहरूलाई, तर उनीहरूले त्यो खालको कुनै पनि नयाँ र नौलो काम गर्न सकेनन्। बरु विगतमा जुन चाहिँ दाउरा वितरण गर्ने कार्यक्रम थियो, कम्बल वितरण गर्ने कार्यक्रम थियो, स्थानीय जुन चाहिँ उपचार खर्चमा सहुलियत दिने कार्यक्रम थियो, ती क्षेत्रका कार्यक्रमहरू अहिले नभएको पाइँदाखेरि पक्कै पनि यस क्षेत्रका नागरिकहरू, यस क्षेत्रका सीमान्तकृत वर्गका चाहिँ नागरिकहरू अत्यन्त धेरै पीडित भएको देखिन्छ, अत्यन्त धेरै आक्रोशित पनि देखिन्छ। बालकृष्ण,
भानुभक्त, हामीले खास गरी सरकारी संयन्त्र र सरकारी निकायबाट जुन एउटा लापरवाही भएको छ र सरकारी निकायले जुन व्यवस्था गर्न सकेको छैन, त्यो कैलालीमा गैर सरकारी संस्थाहरू पनि होलान्, गैर सरकारी संस्थाहरूले त्यस्तो कुनै व्यवस्था गरेको देखिन्छ?
पक्कै पनि यस क्षेत्रका आश्रमहरू, वृद्ध आश्रमहरू र बालबालिकाका आश्रमहरूमा केही गैर सरकारी संस्थाहरूले चाहिँ कम्बल लगायतका ती न्यानो कपडाहरू वितरण गरेको पाइएको छ। त्योभन्दा केही दिन अगाडि ऐश्वर्य विद्या निकेतन भन्ने यहाँको एउटा विद्यालय छ। त्यो विद्यालयमा अध्ययनरत बालबालिकाहरूले आफ्नो खाजा खर्च कटाएर एउटा यहाँको आश्रमलाई चाहिँ त्यो न्यानो कपडाहरू, ज्याकेटहरू, त्यसै गरी स्वेटरहरू र ओढ्ने ओछ्याउने कपडाहरू चाहिँ बालबालिकाले आफ्नो खाजा खर्च कटाएर चाहिँ वितरण गरेको पाइएको छ। विभिन्न सङ्घ संस्थाहरूले, खास गरी गैर सरकारी र सङ्घ संस्थाहरूले चाहिँ आफ्नो जुन एउटा बजेटबाट निकालेर यस क्षेत्रका चाहिँ वृद्ध वृद्धा र बालबालिकालाई जाडोले प्रभाव नपरोस् भनेर, चिसोले प्रभाव नपरोस् भनेर जुन एनजीओ आइएनजीओहरूले वितरण गरेको पाइएको छ। व्यक्तिगत रूपमा पनि यहाँलाई जानकारी दिन चाहन्छु म, यस क्षेत्रका केही सरकारवाला व्यक्तिहरू जो चाहिँ विभिन्न क्षेत्रमा आबद्ध भएका जुन समाजसेवीहरू भनिन्छ, उहाँहरूले पनि आफ्नो व्यक्तिगत खर्चमा कुनै एउटा निश्चित क्षेत्र, त्यो क्षेत्रमा चाहिँ परेका बालबालिकाहरू, त्यस क्षेत्रका वृद्ध वृद्धाहरू, त्यो क्षेत्रका खास गरी आम चाहिँ एउटा पैसा संकलन गरेर, आर्थिक संकलन गरेर तिनीहरूलाई राहत दिने एउटा कार्यक्रम प्याकेज ल्याइएको पाइन्छ भने सरकारी स्तरबाट शून्य छ भन्नुपर्छ। अझ नेपालका विभिन्न क्षेत्रहरूमा चिसो बढेसँगै जुन जाडो बिदा दिइन्छ त्यो जाडो बिदा कैलालीमा दिइन्न। कैलालीमा अत्यन्त धेरै तापक्रम रहन्छ भनिन्छ, तर पनि चिसोका दिनमा 3-4 दिनसम्म, 4-5 दिनसम्म घाम नलाग्नेसम्मको शीतलहर कैलालीमा पर्ने गर्दछ, कञ्चनपुरमा पर्ने गर्दछ। त्यो बेलामा पनि बिदा नदिएका कारणले गर्दा विद्यार्थीहरूलाई अत्यन्त गाह्रो रहन्छ बालकृष्ण। त्योसँगै मैले यहाँ जानकारी दिन चाहन्छु, बोर्डिङ स्कुलहरू जो निजी विद्यालयहरू खोलिएका छन्, निजी स्वार्थका लागि खोलिएका विद्यालयहरू छन्, ती क्षेत्रमा अत्यन्त भौतिक संरचना जीर्ण छन् र कम भौतिक संरचना मापदण्डसम्म नपुर्याइएर निर्माण गरिएका भौतिक संरचनाहरू जहाँ टिन लगाइएको छ र जुन 5 फिट भन्दा पनि अग्लो अथवा 5 मिटर भन्दा पनि अग्लो नहुँदाखेरि त्यो शीतका कारणले गर्दा तल विद्यार्थीहरू पढ्दाखेरि अत्यन्त धेरै प्रभाव परेको पाइन्छ भने केही विद्यालयहरूमा जुन चिसो छिडीमा बसाएर विद्यार्थीहरूलाई पढाउने परिपाटी पनि छ, त्यो कारणले गर्दा पनि विद्यार्थीहरूलाई मार परेको देखिन्छ। सरकारी स्तरबाट जे गरिनु पर्थ्यो अथवा जे गर्न सकिन्छ त्यो पनि नगरेको कैलालीमा देखिन्छ। बालकृष्ण।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कैलाली संवाददाता भानुभक्त आचार्य। खास गरी कैलालीमा सरकारी पक्षबाट र अन्य पक्षहरूबाट जुन विगतमा दाउरा लगायतका विभिन्न आगो बाल्ने र चोक चोकमा जुन सुविधा दिइन्थ्यो अथवा साँझ र बिहान त्यो व्यवस्था गरिएको थियो, तर यति बेला त्यो व्यवस्था गरिएको छैन। आफै स्थानीय तहका कर्मचारी अथवा स्थानीय तहमा आएका जनप्रतिनिधि पनि आफै जुन सुविधाहरू लिनका लागि तछाड मछाड गरिरहेका छन्, तर चिसोले सर्वसाधारण ग्रसित छन् र पीडित भइरहेका छन्। आज हामीले चिसो र शीतलहर, खास गरी विभिन्न क्षेत्रमा चिसो कतिको प्रभाव भएको छ, चिसोले कतिको सर्वसाधारणहरूलाई ग्रसित गराएको छ र त्योबाट बच्नका लागि स्थानीय प्रशासन लगायत त्यो क्षेत्रमा के व्यवस्था मिलाइएको छ या छैन र सर्वसाधारणले केही राहत महसुस गरेका छन् कि छैनन्, यसै विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। खास गरी तराईमा बाक्लो हुस्सु चलिरहेको छ भने पहाड उच्च हिमाली क्षेत्रहरूमा बाक्लो हिउँ परिरहेको छ। त्यसकारण पनि हिमाली क्षेत्रमा जुन किसिमको बसोबास गर्ने समुदाय छन्, ती समुदाय पनि बेसी झरिरहेका छन् चिसो छल्नका लागि अथवा हिउँबाट बच्नका लागि, जाडो छल्नका लागि उनीहरू बेसी झरिरहँदा तराई क्षेत्रमा शीतलहरले प्रभाव पारेको छ। साँझ र बिहान सडकमा मानिस छैनन् र खास गरी तराईको क्षेत्रमा पनि जुन आवत जावतमा निकै कम देखिएको छ। सरकारी कर्मचारी लगायत विभिन्न क्षेत्रहरूमा पनि यत्तिकै रूपमा जुन व्यवस्था मिलाउनु पर्ने त्यो व्यवस्था कस्तो छ? अब हामी पर्सातर्फ जाउँ, जहाँ पर्साबाट संवाददाता हरिशंकर शर्मा हामीसँग हुनुहुन्छ। हरिशंकर, खास गरी पर्सामा कस्तो व्यवस्था मिलाइएको छ चिसोबाट बच्नका लागि? स्थानीय प्रशासनले त्यो व्यवस्था गरेको छ कि छैन? कस्तो छ व्यवस्था?
बालकृष्ण, तराईका जिल्लामा केही दिनदेखि पर्न थालेको हुस्सु, बाक्लो हुस्सुले गर्दा यहाँ त पर्सा जिल्लावासीको जनजीवन कष्टकर, दिन प्रतिदिन कष्टकर बन्दै गइरहेको छ। खास गरेर बालबालिका तथा वृद्ध वृद्धाहरूलाई यो चिसोको मौसममा कठ्याङ्ग्रिदो चिसोले प्रभावित पारेको अवस्था छ र यस अवस्थालाई मध्यनजर राख्दै एक हप्ता अगाडिदेखि वीरगञ्ज महानगरपालिकाले नगरको वडाको 32वटै वडाको चोक चोकमा दाउरा दिने नेपाली सेना मार्फत तथा वडा समिति कार्यालयको कर्मचारीहरू मार्फत दाउरा वितरण गर्ने कार्यहरू गरिरहेको छ। तर खासमा भन्नुपर्दाखेरि वीरगञ्ज महानगरपालिकाले जति पनि दाउरा वितरण गरे पनि सम्पूर्ण चोकहरूमा भन्ने दाउरा पुग्न सकेको छैन। केही केही खास चोकहरू छ, जसरी वीरगञ्जको घण्टाघर, पावर हाउस चोक, मुरली चोक, यस्तै यस्तै चोकहरूमा वितरण गरिएको अवस्था छ। तर अहिले खास गरेर वीरगञ्ज महानगरपालिका भन्दा पनि जिल्लाको ग्रामीण भएका सर्वसाधारणहरू बढी चिसोले प्रभावित हुने गरेको अवस्था छ। पर्सा जिल्लामा रहेको 14वटा स्थानीय तह, जसरी एकवटा महानगरपालिका, 3वटा नगरपालिका र 10वटा गाउँपालिका मध्ये महानगरपालिकाका व्यक्तिहरू हुने खाने छन् त यहाँहरूलाई वीरगञ्ज महानगरपालिकावासीहरूले त्यति खासै प्रभाव परेको छैन। तर गाउँपालिका सबभन्दा बढी दुर्गम क्षेत्र पर्सा जिल्लाको ठोरी गाउँपालिकामा भने त्यहाँतिर पनि चिसोले गर्दा कठ्याङ्ग्रिने गरेको सर्वसाधारणको अवस्था बढी नै छ र त्यहाँसम्म स्थानीय प्रशासनहरूले पुग्न सकेको छैन। स्थानीय प्रशासन जिल्ला प्रशासन कार्यालयको मातहतमा, प्रमुख जिल्ला अधिकारीको मातहतमा रहेको जिल्ला दैविक प्रकोप समितिले पनि दाउरा वितरण गर्ने कार्य गर्दै आइरहेको छ। जिल्ला दैविक प्रकोप समितिले सहायक प्रजिया दुर्गादत्त पौडेलको नेतृत्वमा पर्साका सुरक्षाकर्मी लगायतहरूको टोलीले विभिन्न सङ्घ संस्थाहरूको टोलीहरू पनि गएर पर्साको शङ्कर सरैयासम्म दाउरा वितरण गर्ने कार्य गरिरहेको छ भने त्योभन्दा अगाडि अहिलेसम्म बढ्न नसकेको अवस्था छ। बालकृष्ण,
खास गरी गाउँपालिका जुन दुर्गम क्षेत्रहरू छन् त्यो दुर्गम क्षेत्रहरूमा राहत व्यवस्था अथवा त्यहाँ कम्बलहरू वितरण त्यस्तो किसिमको दुर्गम क्षेत्रहरूमा गरिएको छ कि छैन र त्यहाँका गाउँपालिकाहरूले के गरिरहेका छन्?
जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहेको जिल्ला दैविक प्रकोप समितिले अहिलेसम्म पर्सा जिल्लाको शङ्कर सरैयासम्म मात्रै राहत वितरण गर्ने कार्य गरिरहेको छ। उनले पनि जिल्ला दैविक प्रकोप समितिले पनि ग्रामीण भेगको दुर्गम बस्तीमा पुगेर गरिब निमुखा असहाय परिवारहरूको नाम लिस्ट सङ्कलन गरी वितरण गर्ने कार्यहरू गरिरहेको छ। तर अहिलेसम्म शङ्कर सरैयासम्म मात्रै पुग्न सकेको छ। त्योभन्दा अगाडि अब ठोरी गाउँपालिका अब स्थानीय निकायको प्रतिनिधि चयन भइसके पनि त्यहाँका जनताहरूले चिसोबाट बच्नको लागि दाउरा पाउन सकेको अवस्था छैन। त्यसपछि जिल्ला दैविक प्रकोप समितिले अबको एक दुई दिनमा उहाँहरूको एक दुई दिनमा त्योभन्दा अगाडि शङ्कर सरैयाभन्दा अगाडि राहत वितरण गर्ने कार्यक्रम रहेको हामीले जिल्ला प्रशासन कार्यालय पर्साका सहायक प्रमुख जिल्ला अधिकारी दुर्गा दत्त पौडेलसँग जानकारी पाएका छौँ। बालकृष्ण,
हरिशंकर, खास गरी हामीले प्रशासन र जुन राज्यतर्फबाट हुनुपर्ने व्यवस्थाको बारेमा कुराकानी गर्यौं। अब आफै स्वतःस्फूर्त रूपमा चिसोबाट बच्नका लागि त्यहाँका सर्वसाधारणले कस्तो उपाय अपनाइरहेका छन् यो पनि जानकारी गराउनुहोस्।
स्थानीयहरूले चिसोबाट बच्नको लागि आफूले परालको आगो बालेर ताप्ने गर्ने गरेको अवस्था छ र उता दुर्गम क्षेत्र भएको कारणले यहाँबाट चाँडै पनि पुग्न नसक्ने अवस्था भएकोले गर्दा पनि त्यहाँ पुग्न सकिएको अवस्था छैन। यहाँबाट वीरगञ्जबाट ठोरी पुग्नको लागि बढी कम्तीमा 3 देखि 4 घण्टा नै समय लाग्ने गरेको र यता पनि ग्रामीण भेगमा पनि सर्वसाधारण असहाय गरिब निमुखाहरू छन्, उनीहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने मनसायले जिल्ला दैविक प्रकोप समितिले नेपाल रेड क्रस सोसाइटी, त्यसपछि RRN NGO संस्था लगायतका सङ्घ संस्थाहरूसँग समन्वय गरी कम्बल वितरण गर्ने कार्यहरू गरिरहेको छ भने अब भोलि पर्सिदेखि त्यता ठोरीतिर जाने योजना रहेको प्रमुख जिल्ला अधिकारी सहायक प्रजियाले बताउनु भएको छ दुर्गादत्त पौडेलले। बालकृष्ण।
हरिशंकर, खास गरी हामीले जुन तराईको क्षेत्रमा चिसोबाट बढेको प्रभाव र यो विषयमा कुराकानी गरिरहेका छौँ, त्यहाँको स्थानीय प्रशासनहरूमा अथवा कार्यालयहरूमा कतिको भिडभाड देख्न सकिन्छ? त्यो भिडभाड पहिले भन्दा अहिले भिडभाड घटेको छ कि छैन, अथवा जुन विद्यालयहरू बन्द, विभिन्न स्थानमा विद्यालयहरू बन्द पनि गरिएका छन्, त्यो पर्सामा विद्यालय बन्द भएका छन् कि छैनन्, के छ?
बालकृष्ण, यो चिसोले गर्दा स्थानीय निकायको कार्यालयहरूमा पक्कै सेवाग्राहीहरूको कमी आएको छ। अहिले वीरगञ्ज महानगरपालिकाकै कुरा गर्दाखेरि वीरगञ्ज महानगरपालिकामा सेवाग्राहीहरू अहिले पुग्न सकेको अवस्था छैन। कर बुझाउनेदेखि लिएर अन्य पनि काम कारबाहीहरूको लागि पनि सेवाग्राहीहरू पुग्न सकेको अवस्था छैन। र यो शिक्षाको विषयलाई लिएर जिल्ला प्रशासन, जिल्ला शिक्षा कार्यालयले अहिलेसम्म आधिकारिक रूपमा प्रेस विज्ञप्ति जारी गरी सरकारी तथा निजी विद्यालयहरू बन्द गर्नुपर्छ भन्ने कुनै जानकारी गराएको छैन। तर बालबालिकाहरूले यो चिसोले गर्दा कठ्याङ्ग्रियो भइरहेको अवस्थाले गर्दा यहाँका निजी तथा केही निजी विद्यालयहरूले स्कुल बन्द गरेको छ भने केही परीक्षाहरू सञ्चालन भएको गर्दा केही निजी विद्यालयहरूमा परीक्षा सञ्चालन भएकोले गर्दा यहाँ कुनै कुनै निजी विद्यालयहरू सञ्चालनमा रहेको अवस्था छ। बालकृष्ण।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्साबाट संवाददाता हरिशंकर शर्मा। खास गरी पर्सामा कस्तो किसिमको व्यवस्था मिलाइएको छ अथवा चिसोबाट बच्नका लागि सर्वसाधारण आफैले के उपाय अपनाइरहेका छन् भन्ने विषयमा जानकारी दिँदै विभिन्न जिल्लाहरूमा चिसोबाट बच्नका लागि के उपाय अपनाइएका छन् अथवा सरकारी संयन्त्रबाट त्यहाँ नगरपालिका, महानगरपालिका अथवा गाउँपालिका र वडाहरूले कस्तो व्यवस्था मिलाइरहेका छन्, सर्वसाधारणले पाउनु पर्ने सेवा सुविधा पाएका छन् कि छैनन्, विगतमा जुन किसिमको चोक चोकमा दाउराबाट आगो बाल्ने अथवा दाउरा वितरण गर्ने गरिन्थ्यो, यो पटक त्यो व्यवस्था छ कि छैन अथवा विभिन्न रोगका कारण विभिन्न रोग भएका मानिसहरूमा पनि चिसोबाट झन संक्रमण बढेपछि अस्पतालमा पनि त्यत्तिकै भिडभाड भइरहेको छ, कस्तो छ जिल्लाको अवस्था, यिनै विषयमा हामीले जानकारी गराइरहेका छौं। खास गरी विभिन्न क्षेत्रमा यो जानकारी गराइरहँदा अब हामी सम्बन्धित निकाय अथवा दिलीप कुमार चापागाई, उहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालय धनुषाका प्रमुख जिल्ला अधिकारी हामीसँग सम्पर्कमा हुनुहुन्छ। खास गरी प्रमुख जिल्ला अधिकारीज्यू, हार्दिक स्वागत छ जनसरोकार कार्यक्रममा।
धन्यवाद, नमस्कार।
कस्तो व्यवस्था मिलाउनु भएको छ सर्वसाधारणको लागि, जुन चिसोबाट बच्नका लागि तपाईँले त्यहाँ?
अहिले हामीले तुरन्तै 2-3 दिन अगाडि अब यो जब चिसो बढ्यो, बढिसकेपछि हामीले यो जिल्ला दैवी यो विपद व्यवस्थापन समितिको बैठक पनि बोलायौँ। बोलाएपछि हामीले 4-5 वटा अत्यन्त जरुरी निर्णयहरू गरेका छौँ। त्यसमध्ये सर्वप्रथम त हामीले यो चिसोबाट हुन सक्ने जुन खतरा छ, जोखिम छ, त्यसबाट बच्नको लागि जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय मार्फत चाहिँ आवश्यक सुरक्षाका चाहिँ उपायहरू अपनाउने, खानपिनदेखि लिएर लाउने कपडाहरूदेखि लिएर त्यो विषयमा चाहिँ कसरी हिँड्ने, कसरी डुल्ने, त्यो सम्बन्धित चाहिँ सूचनाहरू चाहिँ सम्प्रेषण गर्ने र आम नागरिकलाई सचेत गराउने एउटा पाटो हामीले त्यो गरेका छौँ। दोस्रो, हामीले स्थानीय तहलाई हामीले हार्दिक अनुरोध गरेका छौँ कि आफ्नो नागरिकको सुरक्षाका लागि चाहिँ त्यहाँबाट तत्काल अपनाउनु पर्ने केही कुराहरू छन् भने त्यो सुरक्षाका लागि चाहिँ हामीले गर्नुपर्ने केही कुराहरू छन् भने तत्काल गरिहाल्ने भनेर हामीले उहाँहरूलाई पनि अनुरोध गरेका छौँ। तेस्रो, हामीले चाहिँ जिल्ला वन कार्यालयलाई पनि आवश्यक काठ दाउराहरू चाहिँ न्यानो बनाउनको लागि आगो ताप्नु पर्ने अवस्था छ भने तत्काल उपलब्ध गराउने व्यवस्था मिला भनेर भनेका छौँ। चौथो, हामीले केही सङ्घ संस्थाहरूलाई चाहिँ अत्यन्त भलरेबल, अत्यन्तै कमजोर अवस्था भएका विपन्न दलित महिला बालबालिकाहरूको लागि चाहिँ न्यानो कपडाहरू बिताउनको लागि, कम्बलहरू बिताउनको लागि हामीले अनुमति पनि दिएका छौँ र यी कुराको हामीले नियमित रूपले अनुगमन गरिरहेका छौँ। र आजै मात्रै हामीले 2-4 दिन यो पर्सि शुक्रबारसम्मको लागि चाहिँ यहाँका यो विद्यालयहरू जहाँ विद्यार्थीहरू चाहिँ बिहानदेखि नै पढ्न आउँछन्, यिनीहरूलाई चाहिँ सुविधा होस् भन्नको लागि चाहिँ 3-4 दिन चाहिँ लोकल बिदा गर्नको लागि चाहिँ अनुरोध गर्ने भनेर चाहिँ निर्णय गरेर त्यो आदेश पनि, त्यो पनि निर्देशन पनि हामीले गरिसकेको अवस्था छ।
जस्तो प्रमुख जिल्ला अधिकारीज्यू, जुन विभिन्न संयन्त्रहरू मार्फत तपाईँ एउटा दैवी प्रकोप उद्धार समितिको त्यहाँ नेतृत्व पनि गरिराख्नु भएको छ र खास गरी बाढी तथा डुबानका कारण पनि लत्ता कपडा लगायतका जुन कपडाहरू हुन् तिनी पनि बगाएको र बाढीले क्षति पुर्याएको थियो। त्यो अवस्थामा तत्कालको लागि चिसोबाट बच्नका लागि जिल्ला प्रशासन र दैवी प्रकोप उद्धार समितिले के व्यवस्था गरेको छ?
अहिले हामीले ती कुराहरूको जहिले आइडेन्टिफाई गरेका छौँ, हामीले जुन बाढीबाट प्रभावित क्षेत्रहरू कुन कुन थिए ती कुराहरूको आइडेन्टिफाई गऱ्यौँ र तिनै क्षेत्रलाई फोकस गरेर हामीले त्यसैलाई केन्द्रित गरेर अहिले हामीले चाहिँ के भने कम्बल वितरण र आवश्यक खानेकुरा र खाने भाँडाकुँडाहरूको वितरण चाहिँ गर्ने कामहरू हामीले अहिले मिलाएका छौँ।
हस्, जानकारीका लागि धन्यवाद। यो संवादका लागि उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी धनुषाका प्रमुख जिल्ला अधिकारी दिलीप कुमार चापागाई। खास गरी धनुषामा कस्तो किसिमको व्यवस्था मिलाइएको छ र स्थानीय प्रशासन र दैवी प्रकोप उद्धार समितिले कुन कस्तो किसिमको व्यवस्था मिलाएको छ अथवा मातहतमा रहेका कार्यालयहरूलाई कस्तो जानकारी दिएको छ अथवा उसले समन्वय कसरी गरिरहेको छ, यसै विषयमा जानकारी दिँदै खास गरी तराई क्षेत्रमा हुस्सु बढिरहेको छ र जुन किसिमको पहाडमा जुन पहाडका उच्च हिमाली क्षेत्रहरूमा हिमपात पनि भइरहेको छ। चिसोमा कारण विभिन्न अस्पतालहरू पनि खचाखच रूपमा भरिरहेका छन् र रोगका विभिन्न कारणले संक्रमण पनि बढिरहेको छ। यसमा स्थानीय प्रशासन आफै सर्वसाधारण र अन्य क्षेत्रहरूबाट कसरी व्यवस्था मिलाइएको छ, यिनै विषयमा हामीले कुराकानी गरिरहेका छौं र चिसोबाट बच्नका लागि के उपाय अपनाइएका छन् र जिल्ला जिल्लामा जुन विगतका क्षेत्रहरूमा विगतका वर्षहरूमा जुन किसिमको व्यवस्था मिलाइएको थियो त्यो व्यवस्था यो पटक मिलाइएको छ कि छैन, हामी यिनै विषयमा केन्द्रित रहेर आजको जनसरकार प्रस्तुत गरिरहेका छौं र हाम्रा संवाददाताहरूसँग कुराकानी गरिरहेका छौं। अब हामी कपिलवस्तु लाग्छौं, जहाँ कपिलवस्तुबाट संवाददाता गोपाल भण्डारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। गोपाल, त्यहाँ कस्तो किसिमको व्यवस्था मिलाइएको छ चिसोबाट सर्वसाधारणलाई बचाउनका लागि?
बालकृष्ण, कपिलवस्तुका विभिन्न स्थानहरूमा यो लगातारको शीतलहरका कारणले गर्दा जनजीवन निकै नै प्रभावित बनेको छ र चिसोबाट बच्नका लागि अब स्थानीय सर्वसाधारणहरू विशेष गरी दिनभरि घरभित्रै बस्ने र सहर बजारमा र जिल्ला स्थित सरकारी कार्यालयहरूमा पनि सेवाग्राहीहरूको उपस्थिति निकै नै न्यून देखिएको छ। त्यसै गरी जिल्ला स्थित विभिन्न नगरपालिका जस्तो कि कपिलवस्तु नगरपालिकाले पनि आफैले दाउरा खरिद गरेर विभिन्न चोक र गल्लीहरूमा ताप्ने व्यवस्था मिलाउनका लागि सर्वसाधारणहरूलाई निःशुल्क रूपमा दाउरा बिक्री गरेको छ। त्यसै गरी शिवराज नगरपालिका, बाणगङ्गा नगरपालिकाले पनि यो अभियानलाई अगाडि बढाएका छन् र यसरी चिसोबाट बच्नका लागि विभिन्न संस्थाबाट पनि स्थानीय सर्वसाधारणहरूलाई यो अवस्थामा कसरी बच्न सकिन्छ, चिसोबाट बच्ने उपायहरू के हुन् त्यसका बारेमा पनि जानकारी गराइएको छ। र यद्यपि अहिले केही बेर यता भर्खरै अलिकति घाम लाग्न लागेको अवस्था छ, यसले गर्दा केही तातो त अनुभव भएको छ। यद्यपि रातिको समयमा र बिहानभरि केही बेर अगाडिसम्म पनि निकै नै चिसो रहेको थियो र चिसोका कारण विशेष गरी बालबालिका र वृद्धहरूलाई निकै नै समस्या परेको देखेका छौँ। र यो चिसोमा तराई क्षेत्रका विपन्न समुदाय जो आर्थिक स्थिति निकै नै कमजोर रहेको छ, घर पनि त्यति राम्रो छैन, फुसको घरहरूमा जीवन बिताइरहेका त्यस्ता सर्वसाधारणहरूलाई चिसोले निकै नै शास्ति पारेको छ। उनीहरूको जनजीवन निकै नै कष्टकर बनेको छ। कखाङ्रिदो जाडोसँग लड्दै उनीहरूले चाहिँ आफ्नो जीवन गुजारा गरिरहेका छन् र यस क्षेत्रका धनी भनौँ अथवा सम्पन्न व्यक्तिहरूको तुलनामा गरिब विपन्न बस्तीहरूमा चिसोको कारणले गर्दा जनजीवन निकै नै कष्टकर बन्दै गएको छ। बालकृष्ण,
गोपाल, खास गरी अन्य जिल्लाहरूमा यो चिसो मौसममा विद्यालयहरू बन्द पनि हुन्छन्, खास गरी कपिलवस्तुमा विद्यालयहरू बन्द छन् या छैनन् र स्थानीय सर्वसाधारण आफैले चिसोबाट बच्नका लागि कस्ता कस्ता उपाय अपनाइरहेको देखिराख्नु भएको छ त्यहाँ?
स्थानीय सर्वसाधारणहरूले पनि अघि मैले भने जस्तै दिनभरि यो चिसोको बेलामा घरभित्रै बस्ने, त्यसपछि आगो तापेर चिसोलाई छल्ने र बाक्ला कपडाहरू लगाएर नै चिसोबाट बच्ने उपाय अवलम्बन गरेको हामीले देखेका छौँ। र यसका साथै जिल्ला स्थित सम्पूर्ण सामुदायिक विद्यालयहरू पनि अब भोलिदेखि यो पौष मसान्तसम्मका लागि हुने भनेर हामीले थाहा पाएका छौँ। तौलिया स्रोत केन्द्रले हामीलाई जनाएको छ भोलिदेखि सामुदायिक विद्यालयहरू पनि बन्द हुँदैछन्। त्यसै गरी जिल्लाका निजी विद्यालयहरूले पनि एक हप्ता जसो यो चिसोको मौसम पारेर चिसोलाई छल्न र विद्यार्थीहरूलाई सहज होस् भन्नका लागि एक हप्ता जति बिदा गर्ने छ। यसरी यो सहज सर्वसाधारणहरू सचेत गर्नुपर्ने, लगाउने, आगो तापेर बस्ने र दिनभरि घरभित्रै रहने र बिहान र विशेष गरी साँझ कुहिरो लागेको बेलामा र चिसो बढेको बेलामा आफैले सतर्कता अपनाउनु पर्ने अवस्था देखिएको छ। र अघि मैले भने जस्तै यहाँको दलित बस्तीहरू, गरिब बस्तीहरू र विपन्न समुदायका बस्तीहरू र जो दिनभरि मेहनत मजदुरी गरेर पेट पाल्दै आएका छन् र घर परिवार पनि त्यति सम्पन्न छैन, घरको बनोट पनि त्यति राम्रो न्यानो खालको घरको बनोट छैन। त्यस्ता सर्वसाधारणलाई निकै नै कष्टकर मानिएको छ र चिसोको मौसमको तुलनामा तराई क्षेत्रमा बरु गर्मीकै मौसमलाई बेस मानिएको छ यस्ता सर्वसाधारणका लागि, जसले गर्मीका मौसममा साह्रो लुगा लागेर पनि मजाले आफ्नो पार गर्न सक्षम सर्वसाधारण, विपन्न सर्वसाधारणले, तर त्यसको तुलनामा त्यो समयको तुलनामा निकै नै कष्टकर जीवन यहाँका सर्वसाधारणले, विपन्न समुदायले बिताइरहेका छन्। बालकृष्ण।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोपाल भण्डारी, कपिलवस्तु संवाददाता। खास गरी कपिलवस्तुमा कस्तो किसिमको व्यवस्था मिलाइएको छ, स्थानीय प्रशासनले के व्यवस्था मिलाएको छ र जुन नगरपालिका, गाउँपालिका र वडाहरूले कस्तो व्यवस्था मिलाइरहेका छन्, विभिन्न विषयमा जानकारी गराउनुभयो। र खास गरी कपिलवस्तुमा विभिन्न किसिमको जानकारी लिँदा त्यहाँ पनि स्थानीय प्रशासनले दाउराको वितरण गरिरहेको छ र अन्य क्षेत्रमा पनि त्यही किसिमले वडाहरूले र नगरपालिकाहरूले पनि दाउराको वितरण सँगसँगै कपडा वितरणको काम पनि गरिरहेका छन् कपिलवस्तुमा। खास गरी यो वर्षेनी हुने मौसमी परिवर्तन हो। यो परिवर्तनबाट खास गरी विभिन्न क्षेत्रमा उच्च हिमाली र तराई क्षेत्रमा खास प्रभाव पार्छ र एउटा शीतलहर चल्छ, त्यहाँ चिसो अत्याधिक मात्रामा बढ्छ। त्यसकारण पनि बिहान र बेलुका सर्वसाधारणको उपस्थित देखिँदैन। त्यो उपस्थिति जुन चिसोबाट छल्नका लागि सर्वसाधारण पनि त्यत्तिकै रूपमा अपनाइरहेका छन् र आफ्नो सुरक्षाको व्यवस्था गरिरहेका छन्। यसै विषयमा आजको जनसरकार हामीले चिसोमा केन्द्रित रहेर बहस गर्यौं। विभिन्न जिल्लामा स्थानीय प्रशासनले गरिरहेको तयारी र सर्वसाधारणले आफै अपनाएको उपायका विषयमा र चिसोमाबाट बच्नका लागि आफै सजग बन्नुपर्छ। आफ्नो साधन र स्रोत जे छ त्यसैबाट चिसो छल्नुपर्छ। हवस् त, आजलाई जनसरकार यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।